यदि एक दिन पृथ्वीबाट सबै मानिस अचानक गायब भयो भने के हुनेछ? के यो पृथ्वी बाँकी रहनेछ वा यो संसार जुन हामीले बनाएका छौँ यो केवल एक पलमा बदलिनेछ? आजको भिडियोमा हामी यही कल्पनात्मक तर वैज्ञानिक साँचो दुनियाँमा जाँदैछौँ जहाँ मानव जाति छैन, केवल प्रकृतिको राज छ। आउनुहोस् अब सुरु गरौँ। हाम्रो ब्रह्माण्डमा एक अध्ययन अनुसार 2 ट्रिलियन भन्दा बढी ताराहरू, ब्रह्माण्डहरू र ग्रहहरू रहेका छन्। लगभग 13.5 बिलियन वर्ष अगाडि एउटा ठूलो महाविस्फोट भएको थियो, जसको कारणले यी ताराहरू, ब्रह्माण्डहरू र ग्रहहरू आफ्नो अस्तित्वमा आएका थिए। यी 2 ट्रिलियन ग्यालेक्सीहरूमध्ये एउटा हो मिल्की वे ग्यालेक्सी र यही मिल्की वे ग्यालेक्सीभित्र हाम्रो ग्रह रहेको छ, जसलाई पृथ्वी पनि भनिन्छ। लगभग 4.5 बिलियन वर्ष अगाडि यो बनेको थियो र त्यसबेलादेखि अहिलेसम्म धेरै प्रकारका जीवहरू यो पृथ्वीमा आए र लोप पनि भए। यी जीवहरूमध्ये सबैभन्दा चर्चित जीव हो डाइनोसर। एक समय यस्तो थियो जब पृथ्वीमा केवल डाइनोसरहरूको शासन थियो, तर लगभग 65 मिलियन वर्ष अगाडि एउटा ठूलो उल्का ग्रह पृथ्वीमा आएर ठोकियो, जसको कारण भएको विनाश यति भयानक थियो कि उसले डाइनोसरहरूलाई पूर्ण रूपमा समाप्त गर्यो। वर्षहरू बित्दै गए, शताब्दीहरू बित्दै गए अनि पृथ्वीमा मानव युग सुरु भयो। मानिसले समयसँगै धेरै प्रगति गर्यो र संसारको रूप नै बदलियो। यात्रा गर्नका लागि लग्जरी कारहरू, बस्नका लागि महलहरू र ठूला ठूला बिल्डिङहरू बनाए र आकाशमा उड्नका लागि प्लेनहरू पनि बनाए। आज मानिसको जनसङ्ख्या 8 बिलियन भन्दा बढी भइसकेको छ र अझै बढ्दै गएको छ। तर कल्पना गर्नुहोस्, यदि एकैछिनको लागि संसारबाट सबै मानिस अचानक हराए भने के होला? मानिसहरू हराएपछि पृथ्वी बाँकी रहन्छ कि यो पनि हराउँछ? र मानिस बिना यो पृथ्वी कस्तो देखिनेछ? वैज्ञानिकहरूका अनुसार मानिस हराएपछि तुरुन्तै आकाशमा उडिरहेका प्लेनहरू पृथ्वीमा खस्नेछन्। एक अध्ययन अनुसार हरेक दिन लगभग 1 लाख प्लेनहरू टेक अफ र ल्यान्ड गर्छन् र एकै समयमा 9 देखि 11,000 प्लेनहरू आकाशमा उडिरहेका हुन्छन्, जसमा करिब 1 मिलियन प्यासेन्जरहरू हुन्छन्। जब हजारौं प्लेनहरू पृथ्वीमा खस्छन्, त्यो दृश्य कुनै भयानक युद्धभन्दा कम हुने छैन। मानिस बिना बाटोहरू सुनसान हुनेछन् र त्यहाँ भएका गाडीहरू, बसहरू र ट्रकहरू एक अर्कासँग ठोकिनेछन्, जसले ठूलो विनाश ल्याउनेछ। मानिसहरू गायब भएको केही घण्टापछि संसारभरबाट इलेक्ट्रिसिटी बन्द हुन्छ। केवल ती ठाउँहरूमा मात्र बिजुली हुनेछ जहाँ हाइड्रो इलेक्ट्रिक स्टेसनहरू र सोलर एनर्जी हुन्छ, किनभने तिनीहरू बन्द हुन केही दिन लाग्छ। तर सोलर एनर्जीलाई पनि मेन्टेन गर्न मानिसहरू चाहिन्छ, त्यसैले केही दिनमै त्यो पनि बन्द हुन्छ। मानिसले बनाएका बिल्डिङहरू, घर, महलहरू सबै खाली हुनेछन् र चारैतिर शून्यता छाउनेछ। केही दिनपछि पावर प्लान्ट सेफ्टी मोडमा जान्छन् र थोरै समयमै अन्डरग्राउन्ड रेलवे स्टेसनहरू पानीले भरिनेछन्। मानिसहरू हराएपछि केवल 10 दिनमा चिडियाखाना वा पिंजडामा रहेका सबै जनावरहरू भोक र तिर्खाले मर्नेछन्। एक महिनापछि पावर प्लान्ट्सहरू नष्ट हुन थाल्छन्, किनभने तिनीहरूलाई चिसो राख्न पानी चाहिन्छ। समयसँगै पानी बरफ बन्नेछ र त्यसपछि ठूला विस्फोटहरू हुनेछन्, जसले विशाल विनाश ल्याउनेछ। पृथ्वीबाट मानिस हराएको लगभग एक वर्षपछि स्पेसमा रहेका सबै सेटेलाइटहरू पृथ्वीमा खस्न थाल्छन्। अहिलेको समयमा स्पेसमा करिब 8000 भन्दा धेरै सेटेलाइटहरू छन् र जब ती खस्नेछन् आकाशमा टुट्ने ताराहरू जस्तै दृश्य हुनेछ, तर यसलाई हेर्न कुनै मानिस बाँकी रहने छैनन्। अनि 25 वर्षपछि हामीले बनाएका बाटोहरू र गोरेटोहरू हरियालीले ढाकिनेछन्। बोट बिरुवाहरू र झारहरूले त्यसमा कब्जा जमाउनेछन्। बाटोहरू अब जङ्गल जस्ता देखिनेछन्। 100 वर्षपछि धेरै बाँध र भवनहरू नष्ट हुनेछन्। 100 वर्षपछि बाटोहरू जुन पहिले हरियालीमा ढाकिएका थिए अब नदी वा नहर जस्तै देखिनेछन्। माछा, जनावर र पन्छीहरूको जनसङ्ख्या अब 100 गुणाले बढ्नेछ। समुद्रमा नयाँ जीवहरू जन्मिनेछन् र स्तनधारी जनावर र सरीसृपको शासन हुनेछ, जस्तै 65 मिलियन वर्ष पहिले डाइनोसरहरूको थियो। 600 वर्षपछि पृथ्वी पूर्ण रूपमा बदलिनेछ। स्पेसबाट हेर्दा पृथ्वी हरियो र निलो देखिनेछ। 10,000 वर्षपछि 7 अजुबाहरू र मानव निर्मित संरचना मध्ये केवल इजिप्टका पिरामिड्स र वाल अफ चाइना मात्र बाँकी रहनेछन् र समयसँगै ती पनि हराउनेछन्। अब सोच्नुहोस् त, लगभग 300 मिलियन वर्षपछि पृथ्वीमा अब मानिसको कुनै निशान बाँकी नै हुने छैन र यदि कुनै नयाँ जीव पृथ्वीमा आउँछ भने उसलाई थाहा पनि हुने छैन कि कहिले यहाँ मानव नामका प्राणी बस्थ्यो भनेर। मानिसले यो पृथ्वीमा अनगिन्ती उपलब्धिहरू हासिल गरेको छ, तर यदि मानिस नै हरायौँ भने हामीले बनाएर गएको सबै कुरा प्रकृतिले फेरि आफ्नो कब्जामा लिन्छ। सायद यही नै प्रकृतिको नियम हो, जसले पनि यस पृथ्वीमा चुनौती दिन्छ, अन्ततः पृथ्वी नै उसको अन्त्य तय गर्छ। तपाईहरूलाई के लाग्छ, यदि पृथ्वीबाट सबै मानिसहरू गायब भयो भने प्रकृतिले कस्तो रूप लिनेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला र यदि यस्तो जानकारीपूर्ण भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। भिडियो अन्त।
अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।